त्यो एकदम मैले त छातीको कुरो मात्रै होइन, तपाईँले चाहिँ 5 वडामा जानुहोस्।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ मैले एक रुपियाँ खर्च गरिनँ भनेर? अह।
2074 सालमा गोपीले चाहिँ चुनाव लड्दा तपाईँले के के भनेको हो भनेर सोध्नुहोस्। ऊ त त्यही हो, खोइ सक्नुहुन्छ भने भात दिनुहोस्, भोट मास दिनुहोस्, मकै दिनुहोस्, सक्नुहुन्न भने म पैसा चाहिँ दिन सक्दैन, म चाहिँ चुनाव लड्न आएको, जित्यो भने चाहिँ विकास चाहिँ मैले सोचेभन्दा बढी गरिदिन्छु भनिदिएकै हो।
अह।
सुरु सुरुमा त्यो जङ्गलमा फेरि कोन्ज्योसोम किन बनायो त्यो भन्ने आरोप आउँथ्यो कि मलाई, न बाटो छ न
ए, त्यहाँ माथि तपाईँले मूर्तिहरू पनि बनाउनु भयो?
बनाइसक्यो। स्वयम्भूमा भन्दा पनि मैले 6 फिट अग्लो र 6 फिट अग्लो र 6 फिट चाहिँ तपाईँको गोलाइहरूमा चौडाइहरूमा पनि ठुलो बनाएको छ मेरो कार्यकालमा।
अह। अह। त्यो तपाईँकै कार्यकालमा बनाउनु भयो? ओहो।
संविधानको अनुसूची 8ले संविधानले पनि बगैँचा व्यवस्था गरिदिएको छ। सो अनुसारमा चाहिँ यो ठाउँको नाम चाहिँ कोन्ज्योसोम राखौँ भन्यो। कोन्ज्योसोम भन्ने के हो भन्ने फेरि हामी चाहिँ करिब करिब 2 घन्टा जति अलमल भयो प्राविधिक समितिमा 7 दलको।
ओहो।
अनि मैले त्यसको चाहिँ मलाई पनि अलिक डिटेल त्यो बेला थाहा थिएन, मलाई एकछिन अलमल, मलाई कोन्ज्योसोम त भन्यो तर यो कोन्ज्योसोमको चाहिँ ब्याकग्राउन्ड, कोन्ज्योसोमको मुख्य चाहिँ ऊ भित्री गुदी मलाई थाहा भएन। तपाईँलाई डिटेल म बताउँछु भनेर म एकछिन चाहिँ अलमलेको जस्तो गरेर बहाना गरेर अनि मैले धर्मगुरुलाई सोधेँ, फोन गरेर सोधेँ, भाषा संशोधन अथवा त्यो चाहिँ नामाकरण संशोधन गरी पठाइदिनुहोस् भनेर।
फोन गरेर? अह।
फेरि तपाईँको यो चाहिँ तपाईँको प्राविधिक समिति केन्द्रबाट आइसकेपछि फेरि यो अब योमा फेरि षड्यन्त्र भयो भन्ने कुरो बुझेँ। त्यसपछि मैले धेरै कुरा लडेँ, लडिसकेपछि फेरि सबै तामाङ समुदायहरूलाई अपिल गरेँ, अनुरोध गरेँ, नेपाल तामाङ घेदुङलाई अपिल गरेँ, होइन, हाम्रो शीर्ष नेताहरूलाई मैले सङ्घर्ष गरेँ।
अह।
यो नामाकरण चाहिँ भएन भने चाहिँ म जुन पार्टीमा लागेर सङ्घर्षमा लागिरहेको छु, मैले मेरै पार्टीको अध्यक्षलाई भने म यो पार्टीमा बस्न औचित्य छैन। यो कोन्ज्योसोम राजधानीको छेउमा भए पनि बत्ती मुनिको अँध्यारो चाहिँ ओझेलमा परेको कोन्ज्योसोमलाई कसरी लानुपर्छ भन्ने मलाई राम्रोसँग थाहा थियो।
अँध्यारो टाइपको।
मैले अहिले सार हेर्दाखेरि सारमा सबै जनताको पब्लिकको कुरो बुझ्दाखेरि मैले राम्रै काम गरेछ, राम्रै नाम राखेछ, इतिहासै राखेछ भन्ने खालको मैले इतिहासै बनाएछ भन्ने मलाई चाहिँ आफूलाई अनुभूति लाग्छ।
आहा। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सम्पूर्णमा हार्दिक नमस्कार। नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल संवतको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाइतमान तामाङ, नगर प्रमुख, मेलम्ची नगरपालिका, सिन्धुपाल्चोक। धन्यवाद।
दर्शकबिन, अहिले म गोपीलाल सिङतानज्यूसँग जोडिँदैछु। उहाँ चाहिँ कोन्ज्योसोम गाउँपालिका, जुन चाहिँ नेपालकै पहिलो तामाङभाषामा रजिस्टर गरिएको गाउँपालिका हो। यसको लागि धेरै फाइट गरेर उहाँले नै यो गाउँपालिकाको नाम राख्न सफल हुनुभएको थियो। यिनै विषयमा कुराकानी गर्नको लागि कोन्ज्योसोम गाउँपालिकाको पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु र डिटेलमा बुझ्न पनि चाहन्छु। स्वागत छ हजुर।
नमस्कार।
ओके, अलिकति मलाई यो नाम इन्ट्रेस्टिङ लाग्यो होइन, अनि मैले बुझ्दाखेरि चाहिँ यो नेपालकै पहिलो हो भन्ने खालको कुरा पनि सुने र यसको लागि चाहिँ तपाईँ अध्यक्ष भइराख्दाखेरि चाहिँ धेरै फाइट गरेर बल्ल तल्ल यो नाम चाहिँ तपाईँले रजिस्टर गराउन सफल हुनुभयो भन्ने इन्फर्मेसन पाएँ। त्यसैले पनि अलिकति तपाईँसँग जोडिन मन लाग्यो होइन। यसको इतिहासको बारेमा थोरै बुझौँ न, के हो खास यो चाहिँ?
यसको चाहिँ अब के हो भने हामी विशेष गरी तामाङ जातिहरू पुर्खौँदेखि सदियौँदेखि चाहिँ जाति पहिचानको कुराहरू धेरै आन्दोलन र धेरै सङ्घर्ष गरेर तामाङहरूले खेपिरहेको छ। त्यही आन्दोलन र त्यही सङ्घर्षको क्रममा म पनि लागि परिरहेको हुनाले अब राज्य पुनर्संरचना, अब सीमाङ्कन र नामाङ्कनको रूपमा जो खालको प्रत्येक जिल्लाहरूमा राज्यले जुन खालको कन्सेप्ट ल्यायो त्यसमा ललितपुर जिल्लामा मैले पनि त्यो सीमाङ्कन र नामाङ्कन प्राविधिक समितिमा भाग लिन पायो।
नेकपा माओवादी केन्द्रको तर्फबाट। अनि मैले त्यसमा भाग लिँदै गर्दाखेरि संविधानको अनुसूची 8 मा बगैँचा प्रष्ट लेखेको छ चाहिँ तपाईँको जुनसुकै बाहुल्यता जातिको बाहुल्यता भएको ठाउँमा सोही जातिको नामाङ्कन पनि गर्न सकिन्छ र सीमाङ्कन पनि गर्न सकिन्छ भनेर संविधानको अनुसूची 8 मा उल्लेख छ।
उल्लेख छ।
त्यो अनुसार मैले अध्ययन गरिसकेको थियो र त्यो पनि म फेरि चाहिँ यो तपाईँको पहिचानको मुद्दामा धेरै सङ्घर्ष गरेर लागिरहेको हुँदाखेरि पनि मैले यो अनि त्यो अनुसूची 8 लाई टेकेर मैले त्यो प्राविधिक समितिमा प्रस्ताव राख्यो।
हजुर।
यो दक्षिण बेलको यो 19वटा गाविसहरू मध्येमा नल्लु, भारदेउ, चौगरे, दलजोकी र शङ्कुलाई चाहिँ सीमाङ्कन गर्दाखेरि यो चाहिँ सीमाङ्कन चाहिँ यो 5वटा चाहिँ गाविसलाई चाहिँ गाउँपालिकाको बनाउने खालको एउटा सहमति भयो।
हजुर।
अनि त्यो सहमति भएपछि नाम के राख्ने भनिसकेपछि म आफैले हामी 84% तामाङको बाहुल्यता भइसक्यो, बाहुल्यताको बसोबास भइसकेपछि संविधानको अनुसूची 8 ले संविधानले पनि बगैँचा व्यवस्था गरिदिएको छ। सो अनुसारमा चाहिँ यो ठाउँको नाम चाहिँ कोन्ज्योसोम राखौँ भन्यो। कोन्ज्योसोम भन्ने के हो भन्ने फेरि हामी चाहिँ करिब करिब 2 घन्टा जति अलमल भयो प्राविधिक समितिमा 7 दलको।
हो।
अनि मैले त्यसको चाहिँ मलाई पनि अलिक डिटेल त्यो बेला थाहा थिएन, मलाई एकछिन अलमल, मलाई कोन्ज्योसोम त भन्यो तर यो कोन्ज्योसोमको चाहिँ ब्याकग्राउन्ड, कोन्ज्योसोमको मुख्य चाहिँ ऊ भित्री बुद्धि मलाई थाहा भएन। अनि एकछिनपछि ब्रेक चाहिँ लिएर म चाहिँ त्यसपछि म तपाईँलाई डिटेल म बताउँछु भनेर म एकछिन चाहिँ अलमलेको जस्तो गरेर बहाना गरेर अनि मैले धर्मगुरुलाई सोधेँ, फोन गरेर सोधेँ, गुरुजी मलाई चाहिँ यो अलि समस्या भयो, मैले कोन्ज्योसोमको नाम राख्ने भन्ने त मैले सुरु गर्यो, यहाँ चाहिँ अलिकति मैले अरूलाई प्रस्ट्याउनको लागि अब यो कुरा थाहा मलाई पनि अलिक डिटेल थाहा भएन के हो यो कोन्ज्योसोमको अर्थ के हो भन्दाखेरि कोन्ज्योसोम वास्तवमा कोन्जोको अर्थ भगवान हो, चाहिँ तपाईँको सोमको अर्थ तिनवटा देवता हो यसको।
फोन गरेर।
अनि त्यसपछि मैले ठ्याक्कै सम्झिसकेपछि यो तिनवटा देवता होइन त यो भनेपछि यसलाई के छ त ब्रह्म विष्णु महेश्वर भनेको अरू जातिहरूले जस्तै चाहिँ मानेको जस्तै ब्रह्म विष्णु त्रिदेव भन्न मिल्छ कि मिल्दैन?
माने जस्तै।
एकदम मिल्छ, एकदम मिल्छ, तपाईँ ढुक्क हुनुहोस् होइन, अहिले मिल्छ, तपाईँ लाग्नुहोस् भन्ने खालको आइसकेपछि मैले अनि त्यहाँ प्राविधिक समितिको साथीहरूलाई भने यो कोन्ज्योसोम भनेको त्रिदेव हो, जसमा ब्रह्मा विष्णु महेश्वर एकै ठाउँमा उत्पादित भएर चाहिँ ऊ भएपछि त्रिदेव भनेको जस्तै हो भन्ने अरू जातिले यसरी बुझ्ने। हाम्रो जाति बुद्धिज्म धर्महरू बौद्ध धर्मकाहरूले चाहिँ यसलाई कोन्ज्योसोमको चाहिँ बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न चाहिँ भनिन्छ भने यसलाई अरू जातिले यो ढङ्गले बुझ्ने है भनेर गरिसकेपछि सहमति भयो। सहमति भइसकेपछि गयो चाहिँ तपाईँको यो चाहिँ तपाईँको प्राविधिक समिति केन्द्रमा गइसकेपछि केन्द्रले पनि यसलाई चाहिँ राम्रो पोजिटिभ लिएको थियो पाँचौँ बैठकसम्म।
हजुर।
फेरि छैटौँ बैठक भइसकेपछि यो फेरि समस्या आयो, यो अलिकति यो समस्या आयो। समस्या चाहिँ कहाँनिर आयो भने अरू जातिले नबुझेको भाषा भएको हुँदाखेरि त्यो भाषा संशोधन अथवा त्यो चाहिँ नामाकरण संशोधन गरी पठाइदिनुहोस् भनेर फेरि तपाईँको यो चाहिँ तपाईँको प्राविधिक समिति केन्द्रबाट आइसकेपछि फेरि यो अब योमा फेरि षड्यन्त्र भयो भन्ने कुरो बुझ्यो। त्यसपछि मैले धेरै कुरा लडेँ, लडिसकेपछि फेरि सबै तामाङ समुदायहरूलाई अपिल गरेँ, अनुरोध गरेँ, नेपाल तामाङ घेदुङलाई अपिल गरेँ होइन, हाम्रो शीर्ष नेताहरूलाई मैले सङ्घर्ष गरेँ। यो नामाकरण चाहिँ भएन भने चाहिँ म जुन पार्टीमा लागेर सङ्घर्षमा लागिरहेको छु, मैले मेरै पार्टीको अध्यक्षलाई भने म यो पार्टीमा बस्नु औचित्य छैन। म आजसम्म मैले हिजोको 10 वर्षको जनयुद्धमा आफ्नो बलिदान, आफ्नो जीवन चाहिँ आहुति दिन तयार भएर म लागेको छ भने यो कुरामा तपाईँहरू लाग्नु भएन भने, तपाईँहरू नै लागेर हिँड्दैन भयो भने चाहिँ म लाग्ने छैन भनेपछि त्यस बेलामा स्थानीय विकास मन्त्री हाम्रो पनि हितबहादुर चाहिँ दाई हुनुहुन्थ्यो, उहाँले पनि लाग्नुभयो। अनि सबै दलले पनि अलिकति पोजिटिभ पनि लिए, पछि घेदुङले पनि आफ्नो ठाउँबाट अडान अलिकति लियो। अनि यो बेलको सबै तामाङहरूले पनि यसलाई चाहिँ अलिक दह्रो चाहिँ होइन हुनुपर्छ भन्ने एकमत भइसकेपछि यसलाई चाहिँ सफल भयो।
ओके, भनेपछि तपाईँले यो एउटा गाउँपालिकाको नाम कोन्ज्योसोम राख्नको लागि धेरै सङ्घर्ष गर्नुभयो।
धेरै सङ्घर्ष त्यस्तो
तपाईँले भन्नुभयो मिटिङमा बस्दै गर्दाखेरि त्यसको डिटेल सोद्धाखेरि पनि मलाई थाहा नभएपछि मैले गुरुलाई चाहिँ सहायता लिनु पर्यो भन्नुभयो होइन?
पर्यो पर्यो पर्यो।
सुरुमा तपाईँले कोन्ज्योसोमै राख्नुपर्छ भन्ने चाहिँ कसरी आयो त त्यो चाहिँ? त्यो
म कुनै कुनै बेलामा यो चाहिँ पूजापाठमा धर्मगुरुहरूको पूजापाठमा जान्थ्यो। नमो कोन्ज्योसोम, नमो कोन्ज्योसोमलाई छ्याकछालु, नमो रत्न तराई, नमो मञ्जुश्री, नमो सोश्री, उद्यमश्री भनेर चाहिँ त्यो पूजा गरिसकेपछि भगवान्लाई ढोगेको थियो।
हजुर हजुर।
त्यसपछि मैले यो अब चाहिँ कोन्ज्योसोम भनेको त्यो बेलामा धर्मगुरुहरूलाई कोन्ज्योसोम भनेको त तिनवटा भगवान् हो, हाम्रो मुख्य बुद्धिज्महरूको चाहिँ मुख्य भगवान् तिनवटा हो भन्ने खालको अलिकति मनमा अलिकति चाहिँ थोरै थियो।
थोरै चाहिँ थियो।
अनि त्यो अनुसार मैले फ्याट्टा राखिदिएँ।
ओके, अब तपाईँलाई फेरि अब सबै ठाउँमा बाहुल्यताको हिसाबले तामाङ छ भनेर भन्नुभयो होइन, 80-84% तामाङहरू हुनुहुन्छ, अन्य जातिहरू पनि हुनुहुन्छ। अब तामाङै भाषाको चाहिँ नाम राखौँ भन्ने चाहिँ किन लाग्यो त खास?
होइन, यसमा यस्तो छ
यसले जातीयतातिर लग्यो भन्ने कुरा पनि त आउला नि त होइन?
होइन, त्यो त अलिअलि त लागेको थियो। तर जस्तो कस्तो हो भने अब कुनै पनि नाम राख्दैमा त्यो जातिको नाम राख्ने, भगवान् भनेको जाति हुँदैन। अलिकति चाहिँ बाहुल्यताको हिसाबले तामाङकै कल्चर, तामाङकै चाहिँ सोसाइटी अलिक बढी भइसकेपछि, बाहुल्यता बढी भएपछि सोही अब यो माननीय यो क्षेत्री बाहुनको बाहुल्यता बढी भएको ठाउँमा उहाँहरूले आफ्नो पहिचान झल्किने गरी नाम राख्दाखेरि तामाङले होइन भन्न मिलेन नि त। त्यो त मिलेको स्वीकार्नु पर्यो समाजभरि।
जे छ त्यसलाई स्वीकार्नु पर्यो।
भगवान् भनेको त व्यक्तिको होइन नि त, कुनै पार्टीको होइन, कुनै पनि राज्यको पनि धर्म हुँदैन, राज्यको पनि धर्म होइन।
हो हो। अह।
यो त अलिकति के हो भने त्यो जुन जातिहरू बसिरहेको छ, बसोबास गरेको छ, त्यो जातिहरूको पहिचान झल्किने। जस्तै कसै कहाँ चाहिँ तपाईँको सीमाङ्कन नाम गण्डकी प्रदेश भनेको छ, बागमती प्रदेश भनेको छ, किनभने बागमती खोला बढी जस्तो चाहिँ भूभागले छोइसकेपछि बागमती राखिदियो। अनि गण्डकी प्रदेश भनेर राखे, प्रदेशको नाम भन्यो गण्डकीमा सबै चाहिँ तपाईँ गण्डकीले सबै त्यो खोलाले सबै छोएपछि गण्डकी सबैले स्वीकारेको छ नि त, त्यो त होइन स्वीकार।
हो हो।
यो यसमा अब कुनै पनि छैन। अलिअलि त सुरु सुरुमा मलाई यस्ता अलिकति सिम्टम आएको थियो, अलिअलि कोही विवाद अलिअलि आएको थियो, अनि मैले सबैले क्लियर गरेँ।
विवादहरू अलि उत्पन्न भएको थियो।
त्यसपछि फेरि म फेरि निर्वाचित चाहिँ निर्वाचनको प्रक्रियामा आयो, पार्टीले फेरि विश्वास गरेर टिकट दियो। टिकट दिएपछि म निर्वाचन यो कुरा धेरै आएको थियो। अनि मेरो जीवनमा न त कुनै पनि जातिको विभेद हुन्छ, न त धर्मको विभेद हुन्छ, होइन, न त विकासको विभेद हुन्छ, मबाट के विभेद हुँदैन। अब यो चाहिँ तपाईँको कोन्ज्योसोम भनेको चिजलाई चाहिँ कसै जातिको पनि होइन। तपाईँहरूले ब्रह्मा विष्णु महेश्वर भनेर ठान्नुहोस्, मैले भगवान् बुद्धको चाहिँ तपाईँको अमिदेवरी होइन, वज्रगुरु होइन, फापा च्याङ्रेसी भनेर बुझ्छौँ हामी।
हो
भाषा होइन, ट्रान्सलेसन अलिकति भाषाको मात्रै त फरक हो नि त।
हो हो।
अनि चाहिँ फापा च्याङ्रेलाई ब्रह्म भनेर बुझ्नुहोस् तपाईँहरूले। बिचको बुद्धलाई चाहिँ विष्णुको अवतार, आठौँ अवतार भनेर त सबै धर्मले स्वीकारेको कुरो हो। बिचको अग्लो बुद्धलाई त, शाक्यमुनि बुद्धलाई त अमिदेवरी, हामी अमिदेवरी भन्छौँ, तपाईँहरूले चाहिँ तपाईँको विष्णुको अवतार भनेर बुझ्नुहोस्। अर्को कुरो यतातिर वज्रगुरु छ, त्यो चाहिँ शिवको चाहिँ उसमा चाहिँ नयाँ अवतार भनेर बुझ्नुहोस्। यसमा के छैन भन्ने कुरालाई चाहिँ मैले क्लियर गरेँ, कन्भिन्स गरेँ। अनि पछि त्यो विवादहरू करिब करिब छैन अहिले भन्नुहोस्।
ओके, अब तपाईँको पाँचौँ बैठकसम्म चाहिँ हुन्छ नि पारित भएको कुरालाई फेरि 81 छैठौँ बैठकमा चाहिँ किन रोक लगाइएको रहेछ खास, त्यो चाहिँ के रहेछ?
त्यो यस्तो के अब नेपालको राजनीतिक भनेको भने वास्तवमा राजनीतिक भनेको राम्रो पक्षको लागि राजनीति गर्ने हो, हामी सबैले बुझ्दाखेरि सबै दलले पनि। अब यो चाहिँ के हो भने यो गोपी हाइलाइट हुन्छ, यो गोपीले प्रस्ताव राखेको कसैले त्यस्तो पनि लाग्न सक्छ, कसैले अब यो पार्टीले प्रस्ताव गरेको त्यो पार्टी हाइलाइट हुन्छ भनेदेखि यो अलिकति चिन्ता के हाम्रो यो सोचमा अलिकति क्यान्सर छ नि त नेपालीहरूको खिचतानी भयो, तर त्यो हुन दिएन।
राजनीतिक खिचातानी भनौँ न होइन?
पछि फेरि पनि म त्यो पाँचौँ बैठकबाट त म बाहिर निस्केँ।
कि तामाङकै एउटा टिपिकल वर्ड चाहिँ हाइलाइट हुने भयो भनेर त्यो खालको बन्देज लगाइयो, के लाग्छ तपाईँलाई?
त्यो बेलामा त खासै त्यस्तो चाहिँ होइन। दुईवटा कुरा चाहिँ अलिकति ब्लेम आएको थियो, एउटा गोपीको एजेन्डा भयो भन्ने खालको थियो, अर्को एउटा अर्को पार्टी गोपी भनेको फलाना पार्टी फलाना पार्टीकै अलिकति चर्चा बढी हुने हो कि भन्ने अलिकति सिम्टम रहेछ।
एउटा पर्सनल वेमा गयो।
अनि पछि अलिकति बहस अलिकति छलफल गहिरो ढङ्गले गइसकेपछि फेरि सहमति भयो।
तपाईँ माओवादी पार्टीबाट बिलङ गर्नुहुन्छ होइन? त्यो बेला सरकार चाहिँ कसको थियो तपाईँले त्यो रजिस्टर गराउँदा?
हजुर, सरकारमा त्यो बेलामा सरकार त गठबन्धन जस्तै सरकार थियो, गठबन्धनकै सरकार थियो।
ए ओके। अह
अब स्थानीय विकास मन्त्री चाहिँ हाम्रै थियो होइन, माओवादीकै थियो।
अह।
अन्य चाहिँ मन्त्रीहरू अब त्यो गठबन्धन मिलेर सरकार बनेकै थियो त्यो।
अहिले जुन किसिमले तपाईँले यो एउटा भगवानको नामबाट अथवा तामाङको एउटा कल्चरल कुरालाई लिएर चाहिँ एउटा गाउँपालिकाकै नाम राख्नु भएको छ, यसलाई सरसर्ती तपाईँको कार्यकाललाई फर्केर हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसले गर्दाखेरि चाहिँ अहिले यो मेरो आफ्नो स्वमूल्याङ्कन मैले गर्दाखेरि चाहिँ म आफूले पनि आफ्नो स्वमूल्याङ्कन गर्न सक्दा मैले चाहिँ त्यो बेलामा मैले चाहिँ अलिकति चाहिँ आफ्नो अडान लिएर होस् या भगवान्ले मलाई त्यही खालको माध्यम बनाएको होस्, तर मैले अहिले सार हेर्दाखेरि सारमा सबै जनताको पब्लिकको कुरो बुझ्दाखेरि मैले राम्रै काम गरेछ, राम्रै नाम राखेछ, इतिहासै राखेछ भन्ने खालको मैले इतिहासै बनाएछ भन्ने मलाई चाहिँ आफूलाई अनुभूति लाग्छ।
आत्मा मूल्याङ्कन गर्नुपर्छ नि। आहा। आहा।
आफूले स्वमूल्याङ्कन गर्दाखेरि चाहिँ
पक्कै पनि। जस्तो अहिलेसम्म नेपालमा यो खालको नाम राखेको गाउँपालिका वडा केही पनि छैन, त्यो थाहा पाउनु भएको छ त्यस्तो?
छैन, अहिले छैन। अच्छा, त्यो 753 तहमा चाहिँ अब कहाँ कहाँ चाहिँ अलिकति भाषासँग कतिपय पहिचानसँग जातिसँग चाहिँ मेल खाने त नाम राखेको छ, तर यसरी चाहिँ टिपिकल रूपमा चाहिँ देशै विश्व नै ऊ हुने गरी चाहिँ राखेको छैन। यस्तो
आहा, ओके। यहाँको जनताहरू जस तपाईँको त्यो जुन किसिमले तपाईँले पहल चाल्नुभयो त्यसमा खुसी छन्?
एकदम खुसी छ, एकदम खुसी।
आहा,
तपाईँहरूले पब्लिकले सोध्नुहुन्छ।
हजुर
अब मलाई हिजो यो माथि अहिले तपाईँको यहाँबाट चाहिँ तपाईँको 7 किलोमिटर हाइटमा छ, फुलचोकीको दोस्रो सेकेन्डमा हाइटमै राखिदिएको छ मैले।
हजुर।
सुरु सुरुमा त्यो जङ्गलमा फेरि कोन्ज्योसोम किन बनायो त्यो भन्ने आरोप आउँथ्यो कि मलाई, न बाटो छ न
ए, त्यहाँ माथि तपाईँले मूर्तिहरू पनि बनाउनु भयो?
बनाइसक्यो। स्वयम्भूमा भन्दा पनि मैले 6 फिट अग्लो र 6 फिट अग्लो र 6 फिट चाहिँ तपाईँको गोलाइहरूमा चौडाइहरूमा पनि ठुलो बनाएको छ मेरो कार्यकालमा।
अह अह त्यो तपाईँकै कार्यकालमा बनाउनु भयो? ओहो, साह्रै राम्रो।
स्वयम्भूमा चाहिँ तपाईँको 45 फिट रहेछ बुद्धको बिचको चाहिँ बुद्धको मूर्तिको चाहिँ हाइट चाहिँ मैले 56 फिट बनाइदिएको छ।
वाह।
अनि चाहिँ स्वयम्भूको चाहिँ दायाँ बायाँको चाहिँ 42-42 फिटको छ, तर यो दुईवटा चाहिँ मैले यहाँ चाहिँ 45-45 फिटको बनाएको छु।
त्यो अहिले पर्यटकीय स्थल बन्यो होला है त्यसो भए त्यो त।
एकदम एकदम। अब अहिले चाहिँ अब यो अविरल वर्षाले यो तहस नहस बनाइदिएको छ यो भारदेव यो कोन्ज्योसोम। नभए यो बेलामा चाहिँ तपाईँको बसहरू गाडीहरू त्यहाँ लाइन लाग्थ्यो, बाइकहरू दैनिक रूपमा लाइन लाग्थ्यो।
आहा। त्यसले गर्दाखेरि यहाँको जनस्तरलाई चाहिँ कस्तो किसिमको प्रभाव परेको छ?
धेरै प्रभाव परेको छ। अब पर्यटकीय हिसाबले चाहिँ यो ठाउँमा म निर्वाचित हुने बेलामा पारी भित्ता तपाईँले देख्नु भएको छ, अहिले त सबै बाढीले खत्तम बनायो। म निर्वाचित हुने बेला यो आसपासको जग्गा जमिनको चाहिँ तपाईँको यो मूल्य भनेको यहाँ चाहिँ आनाको 1.20 सम्म भनेको थियो, अहिले आनाको चाहिँ तपाईँको चाहिँ 8 सम्म किनबेच भइसक्यो। पारी भित्ता आना चाहिँ आनाको त कुरै छोडिदिनुहोस्, त्यहाँ चाहिँ तपाईँको 70 रोपनीको 70 भन्थ्यो, अहिलेको आनाको 8 लाख 6 लाख भन्थ्यो त्यहाँ, तर अहिले त सबै आनासाना सिद्धै थियो, बाढीले खत्तम भयो, तहस नहसै बनाइदियो। अहिले त्यही दौडानमा छु म। माथि अब सडकहरू अवरुद्ध छ, बिचरा लामा गुरुहरू त्यहाँ ध्यान बसिराख्नु भएको छ। 3 वर्ष 3 महिना 3 दिनसम्म ध्यान बस्ने लामा गुरुहरूले चाहिँ गुरु रेम्बर्छे, हाम्रो गोदावरीको रेम्बर्छे चाहिँ रेम्बर्छेले त्यहाँ चाहिँ ध्यान केन्द्र पनि बनाउनु भएको छ। अब त्यहाँ गुम्बा पनि बनाउँदैछ, गुम्बा पनि बनाउँदैछ।
ए ओके, अर्को गुम्बा पनि बनाउँदै हुनुहुन्छ।
अनि मैले पछि निर्वाचित हुन अब दोस्रो कार्यकालमा निर्वाचित हुन सकेन। अब मलाई लाग्छ अब जनताले मलाई रुचाएन, त्यो जनताको अधिकारको कुरा, जनता आफ्नो न्यायाधीश हुने कुरा हो होइन। तर विकास चाहिँ मैले गरेको, तर विकास मात्रै
अरू के के गर्नुभयो तपाईँको समग्र अलिकति बुझाउन त्यो कार्यक्रम? जस्तो तपाईँले एउटा नमुना गाउँपालिकाको नामै राख्नुभयो होइन, 3टा कोन्ज्योसोमको तपाईँले मूर्ति पनि निर्माण गर्नुभएछ जुन चाहिँ स्वयम्भूमा भन्दा ठुलो, र अरू के के गर्नुभयो सरस्वती हेरौँ त।
मैले गाउँ हजुर मैले गाउँपालिका भवन बनाएँ, त्यसपछि मैले हस्पिटल चाहिँ बनाएँ।
अह अह
हस्पिटलको लागि चाहिँ मैले टेन्डर गरेँ, 14 करोड चाहिँ बराबर 14 करोड 68 लाख बराबरको टेन्डर गरेँ। त्यो टेन्डरको हस्पिटल अहिले अब दोस्रो कार्यकालको जनप्रतिनिधि साथीहरूले सम्पन्न गर्न खोजिरहेको छ, त्यो शिलान्यास गरेँ। त्यसपछि मैले त चाहिँ ठोस्ने खोलामा बेले ब्रिज चाहिँ तपाईँको पुल बनाइदिएँ।
हजुर।
सिँगन भन्ज्याङ दलचोकी सडकको कालोपत्र 4 किलोमिटर कालोपत्र बनाइदिएँ मैले। त्यसपछि दलचोकीमा भ्यू टावर बनाइदिएँ मैले होइन। पाँचैवटामा विकासमा सडकको चाहिँ तपाईँको चाहिँ राइट अफ वे समेत नीति तथा कार्यक्रम बनाएर चाहिँ सडकहरूको चाहिँ अवधारणा गरेर सडकहरू चौडाइ गर्ने कार्यक्रम गरेँ। यही लेले चन्दनपुर जहाँ चाहिँ हामीले अहिले धरान 14 चतरा फाबरबारी धरान चतरासम्मको अवधारणा राजमार्गको रूपमा परिकल्पना गरेको प्रदेश सरकारसँग गरेर डिपिआर बनाउन लगाएँ।
हजुर।
अब यो चाहिँ कोन्ज्योसोम रिङ रोड सडकहरू बनाएँ, बनाउनु त धेरै कुरा बनाएँ।
अब यति राम्रो काम गर्दाखेरि पनि जनताले किन पत्याएनन् तपाईँलाई? कि के कुरामा चुक्नुभयो?
अब म कहाँनिर चुक्यो भने म मेरो कमजोरी एउटा मात्रै अलिकति मलाई अनुभूति लाग्ने चुक्ने चाहिँ म कडा बोल्छु। कडा बोल्ने शब्दले जनताले सायद म चित्त दुख्यो हो कि, त्यसो हो भने जनतालाई मैले सरी नै भन्नुपर्छ चाहिँ, किनकि अब म अब बच्चादेखि नै अलिक कडा बोल्ने, अलिकति जे काम गर्छ पारदर्शी जवाबदेह काम गर्नुपर्ने, काम गरेन भने म अन्तस्फोटमै जवाब दिन्छु म, किनभने काम भनेको सफा मनले गर्ने हो होइन, मनले काम गरेको।
ओके, अलि आगो खालको।
यो चाहिँ म्याउ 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 मलाई मनै पर्दैन। यो चाहिँ यो अलिकति त्यस्तो स्वभावै त्यस्तो कि अब आफूलाई पनि लाग्छ अब अलिकति नरम बोल्नुपर्छ भन्दा काहीँ काहीँ अब चाहिँ जिम्मेवारी भएपछि हिट भइहाल्छ।
कि पार्टीमा त्यो चुनावको बेलामा बजेट खर्च गर्छन् रे नि त, धेरै लगानी गर्छन् रे, बजेट अलिक कम भयो कि?
होइन, मैले त जनतालाई मागेको हो। मैले हिजो म चुनावको बेलामा म पैसा खर्च गर्न सक्ने, कुखुराको मासु खुवाउन सक्ने, बेर खुवाउन सक्ने मेरो औकात छैन र पाइप लिएर म पाइप चाहिँ दिएर पनि म चुनाव लड्न आएको पनि होइन। म जे गर्नुपर्छ तपाईँले निर्वाचित गरिदियो भने यो कोन्जोसम्म तपाईँले यो गर्नुहोस् ऊ गर्नुहोस् भन्नु पर्दैन, म गर्छु। मेरो स्वभाव त्यही हो। सकिन्छ बरु 5 रुपियाँ 10 रुपियाँ तपाईँले गर्नु भेटिन्छ, खाजा खुवाउनुहोस्, सहयोग गर्नुहोस्।
त्यसरी पनि पार्टी जितिन्छ र अध्यक्षज्यू?
म पहिलो निर्वाचन त जितेँ त, मैले त्यही भनेको मेरो भाषा त्यही एकदम एकदम।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ मैले एक रुपियाँ खर्च गरिनँ भनेर?
मैले त छातीको कुरो मात्रै होइन, तपाईँले चाहिँ 5 वटामा जानुहोस्। 2074 सालमा गोपीले चाहिँ चुनाव लड्दा तपाईँले के के भनेको हो भनेर सोध्नुहोस्। ऊ त त्यही हो, खोइ सक्नुहुन्छ भने भात दिनुहोस्, भोट मास दिनुहोस्, मकै दिनुहोस्, सक्नुहुन्न भने म पैसा चाहिँ दिन सक्दैन, म चाहिँ चुनाव लड्न आएको, जित्यो भने चाहिँ विकास चाहिँ मैले सोचेभन्दा बढी गरिदिन्छु भनिदिएकै हो मैले।
भनेपछि एउटा चर्चा गोपी हमालको छ, अर्को गोपी सिङतानको रहेछ यहाँ, होइन?
अब त्यो चाहिँ अब त्यो कहाँनिर हो त्यो मैले स्टडी गर्न अलिक बाँकी नै छ।
ओके, जे होस् तपाईँको कार्यकाल राम्रैसँग बितेको रहेछ, राम्रै काम गर्नुभएको रहेछ।
होइन, समग्रमै हेर्दाखेरि म मूल्याङ्कन आफूले सो मूल्याङ्कन गरेर आफ्नो ठाउँमा छ, तर समग्रमा जनताले गरेको र चाहिँ तपाईँको प्रत्येक कार्यालयमा गरेको होइन, चाहिँ तपाईँको 5 वर्षको कार्यकालमा तपाईँको चाहिँ बेरोजूको कुराहरू, पारदर्शीको कुराहरू, जवाबदेहीको कुराहरू, समावेशी कुराहरू, समानताको कुराहरू सारमा हेर्दा विकासको कुरा हेर्दाखेरि चाहिँ सफल नै भएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ आफूलाई।
तपाईँले आफूले बनाएको एजेन्डाहरू थियो नि, जुन किसिमले तपाईँहरू भोट माग्न जाँदाखेरि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर एक किसिमको आश्वासन पनि देखाइएको हुन्छ र त्यही अनुसारको तपाईँहरूले एउटा म्याप स्केच पनि रेडी गर्नुभएको हुन्छ होइन, मेन्टली रूपमा।
हजुर,
ती कुराहरू तपाईँको सपनाहरू, तपाईँले देखेका ड्रिमहरू चाहिँ कति प्रतिशत पुरा गर्नुभयो तपाईँको कार्यकालमा?
मेरो ड्रिम त मैले लगभग लगभग अब सबै सम्पन्न त गर्न नसक्ने रहेछ होइन। अब शिक्षामा जति चाह्यो भने यो शिक्षामा त प्रधानमन्त्रीले बाचा गर्यो भने प्रधानमन्त्रीज्यूले पनि बाचा पुरो गर्न सक्नुहुन्न, किनभने त्यो चाहिँ तपाईँको एउटा ब्युरोक्रेसीको जुन खालको सञ्जाल काम गर्ने त ब्युरोक्रेसीले हो, कर्मचारीले हो। अब त्यो चाहिँ नीति नै अब हिजोको तपाईँको संविधानमा त्यो जति संविधानले नीति बनाएको छ त्यो नीति नै धेरै कुरा संशोधन गर्नुपर्ने छ। मैले जति सक्दो चाहिँ मैले शिक्षामा परिवर्तन गर्न खोजेँ, शिक्षामा मैले सोचेँ मलाई पनि सन्तुष्टि छैन, तर अरूले भन्दा चाहिँ गरेकै रहेछ भन्ने कुरा अहिले दोस्रो कार्यकालको साथीहरूले काम गर्दाखेरि चाहिँ गरेकै रहेछ जस्तो लाग्यो। तर मलाई सबै आत्मसन्तुष्टि चाहिँ कहाँ भने शिक्षामा मैले परिवर्तन गर्न सकिनँ भन्ने एउटा खालको मलाई अनुभूति भयो। अनि दोस्रो कुरो चाहिँ अब चाहिँ तपाईँको अहिले यो विभिन्न छ कि अब यो नेता दोष दिँदाखेरि चाहिँ नेताहरूलाई मात्रै देखिन्छ, सुधार्न अभिभावकै सुधार्नुपर्छ, जनता आफै सुधार्नुपर्छ। यो चाहिँ तपाईँको बाल विवाहहरूको समस्याहरू होइन, यो अलिअलि छिटपुट अझै छ कि तपाईँको यो कस्तो सामाजिक सञ्जाल टेलिभिजनहरूले अब यो विभिन्न खालका डिजिटलको जमानाले डिजिटलले बिगार्दो रहेछ क्या तपाईँको।
यहाँ अझै छ।
यस्ता यस्ता समस्याहरूमा अलिकति मलाई आफूलाई नै सन्तुष्टि मलाई लागेन, मैले यो कुरो चाहिँ परिवर्तन गर्न सकिनँ भन्ने खालको हो।
समग्रमा, होलसेलमा भनौँ न, समग्रमा चाहिँ कति प्रतिशत चाहिँ तपाईँको ड्रिम पुरा भयो?
मैले चाहिँ म धेरै भने त 90 चाहिँ प्रतिशत चाहिँ मैले पुरा गरेँ जनतालाई बाचा गरेँ।
अर्को कार्यकाल पनि पाउनु भएको भएदेखि चाहिँ अझै यसलाई स्वरूप चेन्ज गर्नुहुन्थ्यो यो गाउँपालिकाको?
मैले अर्को कार्यकालमा चाहिँ मैले दोस्रो फेरि जनताले मलाई चाहिँ त्यो म्यान्डेट दिएको भए चाहिँ अब म के गर्नु पर्थ्यो भन्ने मलाई थाहा थियो। जुन अधुरो योजनाहरू थियो त्यो योजना सबै कम्प्लिट हुन्थ्यो होइन, त्यो अहिलेसम्म पुरा भएको छैन।
अहिलेसम्म पुरा भएन त्यो।
तर यो कोन्ज्योसोम राजधानीको छेउमा भए पनि बत्ती मुनिको अँध्यारो चाहिँ ओझेलमा परेको कोन्ज्योसोमलाई कसरी लानुपर्छ भन्ने मलाई राम्रोसँग थाहा थियो।
अँधेरो टाइपको।
अब मैले भनेर साध्य लाग्दैन।
यसको सम्भावनाको कुराहरू के छ छोटकरीमा भनिदिउँ न। जस्तो अब यो तपाईँले भन्नुभयो बत्ती मुनिको अँधेरो, नर्मल्ली हेर्दाखेरि बाटो लगभग पिचै आइरहेको रहेछ, तर अहिले यो बाढी पहिरोले गर्दाखेरि गइरहेको छ। यसो हेर्दाखेरि चाहिँ यहाँको भौगोलिक अवस्था, वातावरण होइन, यहाँको सबै दृश्यहरू हेर्दाखेरि चाहिँ टुरिज्मलाई पनि धेरै चाहिँ यहाँ केन्द्रित गर्न सकिन्छ भन्ने खालको पनि एउटा स्कोप देखिन्छ।
धेरै धेरै तपाईँको सबैभन्दा हाम्रो चाहिँ तपाईँको कोन्ज्योसोमै मैले घोषणै गरेको थियो, नीति कार्यक्रममा घोषणै गरेको थियो, धार्मिक पर्यटन, कृषि तथा धार्मिक पर्यटन भनेर नै सम्भावना भनेर घोषणा गरेको, नीति कार्यक्रममा पनि त्यही लेखेको मैले। यहाँको मुख्यतः कृषि नै हो। यहाँको चाहिँ तपाईँको दुध दैनिक रूपमा चाहिँ म निर्वाचित 74 सालमा निर्वाचित हुनुभन्दा अगाडि चाहिँ दैनिक रूपमा 7,000 8,000 लिटर दुध थियो। जब म निर्वाचित भइसकेपछि तपाईँको अनुदानको कुरा जुन साझेदारी अनुदानको, भैँसी अनुदानको कुराहरू ल्याइसकेपछि मैले 20,000सम्म चाहिँ लिटरसम्म दैनिक 20,000 लिटरसम्म कोन्ज्योसोम गाउँपालिकाभित्रमा ल्याउन सफल बनाएको छु।
वाउ।
त्यसपछि अब त्यो चाहिँ त्यसलाई चाहिँ अझ दुध मात्रै उत्पादन गर्ने भैँसी गाई बस्तु मात्रै लिएर भएन, त्यसलाई चाहिँ नयाँ प्रोडक्ट आफ्नै गाउँपालिकामा नयाँ उद्योग सञ्चालन गरेर सबै सुरक्षित हुन्थ्यो। मैले चाहिँ परिकल्पना त्यो गरेको थियो भने अब यो कोन्ज्योसोमको अब अलिक भिन्न भिन्न छ, फरक फरक छ, भौगोलिक बनावट अलिक फरक छ। सबैभन्दा उत्पादन हुने चाहिँ वडा नम्बर 2 मा हुन्छ, सङ्कुमा हुन्छ। यहाँ चाहिँ अलिकति होटल व्यवसाय अलिक पर्यटनमा चाहिँ 5 नम्बर वडा चाहिँ होटल व्यवसाय पर्यटनमै अलिक अगाडि छ। अलिक दुधमा पशुपालनमा चाहिँ तपाईँको के छ भने वडा नम्बर 2 नै अगाडि छ। अनि अर्को चाहिँ यता वडा नम्बर 1 मा आइसकेपछि चाहिँ वडा नम्बरको 1 मा विशेषतै छ, दोस्रो इलाम बनाउने ठाउँ छ क्या तपाईँको। दोस्रो इलामको अब चाहिँ अब त्यो सदरमुकाम गाउँपालिका चाहिँ त्यहीँ केन्द्र त्यहीँ बनाएको हुनाले त्यहाँ चाहिँ अब खेलकुद मैदान त्यहीँ बनाएको हुनाले त्यहाँ खेलकुद क्षेत्र, त्यहाँ सेन्टर बजार होइन, त्यहाँको अवधारणा होइन, त्यहाँ सम्भावना त्यहाँ थियो भने दलचोकीलाई चाहिँ दोस्रो चाहिँ तपाईँको दार्जिलिङको अवधारणा लिएको थिएँ मैले।
ओके। हजुर। ओके।
त्यो भौगोलिक बनावट पनि त्यस्तै छ। माथि चाहिँ तपाईँ मैले जहाँ भ्यू टावर बनाइदिएको छ त्यहाँ चाहिँ दोस्रो नमुना दार्जिलिङको रूपमा स्थापित गर्ने भन्ने परिकल्पना गरेको थियो, प्लान थियो।
तपाईँको प्लान त्यस्तो थियो।
अब नल्लु चाहिँ नल्लु पाथिभरा मन्दिर त्यहाँ पनि पर्यटनको हिसाबमा, पर्यटन हबकै हिसाबमा अगाडि बढ थियो।
सम्भावना थियो धेरै। जस्तो अहिले यो तपाईँको गाउँपालिकामा हुनु त तपाईँ निवर्तमान हुनुहुन्छ होइन, तर पनि अब यहाँको जनता त सबैको लागि हो होइन, तपाईँहरूलाई पनि चाहिने हो र तपाईँहरूलाई कुनै बेलामा जिताएर पठाएको पनि हो।
हजुर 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 हजुर।
अहिले एकदमै बिजोग भइरहेछ, लगभग 7 दिन भइसकिसक्यो, अहिलेसम्म मिटिङ पनि बस्न सकेको छैन भन्ने जानकारी पनि पायौँ। निकै नै दुःखद कुरा हो होइन। यो अहिलेको जुन क्षति पुगेको छ यसमा चाहिँ गाउँपालिकाको कतिको सक्रियता अगाडि देख्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अब यो अहिले यो अविरल वर्षाको कारणले यो 9 गतेदेखि सुरु भयो। 9 गतेदेखि 12 गतेसम्मको मुख्यतः 12 गतेको यो वर्षा राति धेरै क्षति भएको छ। बत्ती सडक सबै अवरुद्ध भएको छ। सायद मलाई बत्ती अवरुद्ध भएपछि नेट जुन खालको नेटवर्कको अभावले गर्दाखेरि पनि जनप्रतिनिधिहरू एक आपसमा सम्पर्क हुन सकेन जस्तो मलाई लाग्छ। अब मैले चाहिँ यो विपदको घडीमा अब 7 दिन भइसक्यो, यो 7 दिनको बिचमा मैले सुझाव मैले चाहिँ दिनुपर्दाखेरि हुन त मैले सामाजिक सञ्जालबाट पनि यहाँबाट यो भारदेउदेखि चाउगाउँसम्म म आफै 2-3 जोडी हिँडेर म त्यहाँ पुगेर चाहिँ फेसबुक अन गरेर मैले सुझाव चाहिँ सबैले ध्यान आकर्षण गरेको छु। जनप्रतिनिधि साथीहरूलाई चाहिँ के सुझाव दिन्छु भने, दिन चाहन्छु भने अब सम्बन्धित निकायमा तत्त ठाउँमा आफ्नो क्षेत्रबाट जनताको आधारभूत समस्याहरू, यो विपदको घडीको समस्याहरूलाई समाधान गर्नको लागि अब अहिले तत्काल चाहिँ सडक उहाँहरूले पहल चाहिँ गरिरहनु भएको छ भन्ने खालको कुरो सुनै अब यो क्षेत्रमा, यो लेले चन्दनपुर क्षेत्रमा चाहिँ म आफै सक्रिय भएर म आफै चाहिँ लागेर केही सहयोगी मनका साथीहरूलाई अनुरोध र अपिल गर्यो। त्यो अपिल गरेको हिसाबले 3-4 जना साथीहरूले उ गर्यो। म आफैले पनि व्यक्तिगत रूपमा पैसा हालेँ। त्यसले चाहिँ अहिले भारदेवसम्म चाहिँ सडक खोल्न सकेको छ। यहाँ धर्मगुरुले 1 लाख रुपियाँ हाल्नु भएको छ भने केही साथीहरूले हाल्नु भएको छ। अब यो सहयोग, यो चाहिँ मैले नितान्त स्थानीय सरकारलाई सहयोग गरेको, मैले यसको क्रेडिट मैले के लिनु परेको छैन। यो विपदको
होइन, तपाईँको एउटा जिम्मेवारी पनि त हुन्छ नि त, तपाईँ अहिले पार्टीगत रूपमा पनि इन्चार्ज हुनुहुन्छ यहाँको भनेपछि तपाईँको रेस्पोन्सिबिलिटीभित्र पनि पर्छ यी कुराहरू।
किन अझ यो पार्टीको इन्चार्ज भन्दा पनि मलाई चाहिँ के चाहिँ मलाई जिम्मेवारी आफूलाई लाग्छ भने म निर्वाचित को चुनावको क्रममा निर्वाचित हुन नसके पनि 2500 जनाले मलाई मत दिएको छ, त्यसको अध्यक्ष हो म। त्यही भएर मैले स्वाभाविक हिसाबले विपदको घडीमा जनताको सामना गर्नुपर्छ, मैले अध्यक्षकै भूमिका खेल्नुपर्छ हिसाबले स्थानीय सरकारको निर्वाचित अध्यक्ष, निर्वाचित वडा अध्यक्ष, निर्वाचित जनप्रतिनिधि साथीहरूले सहयोग गरेको यो। मैले कुनै पनि पार्टी, मेरो माओवादी पार्टीलाई क्रेडिट लिनुपर्छ, त्यसको चाहिँ ऊ लिनुपर्छ भन्ने हिसाबले होइन। नल्लो भन्ज्याङ लेले चन्दनपुरको नल्लो भन्ज्याङदेखि यो चाहिँ तपाईँको सिन भन्ज्याङ चौघरे वडा नम्बर 1 र भारदेवको यो चाहिँ 5 नम्बरको सिमानासम्म चाहिँ म सडक खोलिदिन्छु भनेर मैले हिजो घोषणा पनि गरेको छ, आज पनि गरिरहेको छु, काम गरिरहेको छु, यहाँ गरिरहेको पनि छु। अहिले त्यही भएर म काठमाडौँतिर तेल लिन हिँडिरहेको। यो चाहिँ नितान्त सरकारलाई विपदको बेलामा मैले स्थानीय सरकारको वडालाई 5 नम्बर वडा सरकारलाई सहयोग गरेको हो र गाउँपालिकालाई सहयोग गरेको हो, प्रदेश सरकारलाई पनि सहयोग गरेको, सङ्घीय सरकारलाई सहयोग गरेको हो। यो विपदको बेलामा, यो बेलामा पहिलोचोटि चाहिँ तपाईँको सरकारले चाहिँ सडक विस्तार गरिदिनुपर्छ, त्यसपछि दोस्रो विद्युतलाई विस्तार गरिदिनुपर्छ, त्यसपछि विद्युत र सडक भएपछि नेटवर्क सबै सामाजिक सञ्जालमा आएपछि सबै सम्पर्क हुनसक्छ। तेस्रो पक्षबाट चाहिँ तपाईँको खानेपानीमा जानुपर्छ। खानेपानीको दूषित खानेपानीले यहाँ चाहिँ मान्छेहरू डायरी भइसकेको छ। त्यसो हुँदाखेरि अनि चौथो कुरा चाहिँ अनि मात्रै राहत उचित क्षति, जसको पूर्ण क्षति भएको छ, मानवीय क्षति भएको छ, पहिलो मानवीय क्षतिलाई प्रायोरिटी दिनु पर्यो, त्यसपछि पूर्ण घरहरू भत्किएको छ, घरहरू साँच्चीकै पुरेको छ, बगाएको छ, त्यसलाई प्रायोरिटी दिनु पर्यो। अनि चौथो मात्रै अरू चिजमा प्रायोरिटी दियोस् भन्ने म सबैलाई गर्न चाहन्छु। आज चाहिँ यो कोन्ज्योसोमको यो वडा नम्बर 5 भारदेवसम्म सडक ल्याउनको लागि चाहिँ मेरो नेतृत्वमा वडा अध्यक्ष पनि बिचरा उहाँ खटिरहनु भएको छ। उहाँले वडा अध्यक्षले चाहिँ यता पनि हामी मसँग पनि खटिरहेको छ, अरू चाहिँ वडा कार्यालयको चाहिँ बैठकदेखि लिएर त्यहाँ चाहिँ प्रक्रिया पनि लागिरहेको छ। मलाई लाग्छ अरू वडाको पनि खटिरहनु भयो होला, तर मैले देखेको कुरो उहाँ मसँग सँगैसँगै खटिरहनु भएको छ। बाटो चाहिँ जहाँ अवरुद्ध छ त्यहाँ पनि पुगिरहेछ। मिसिनको लागि हामी यो अब कस्तो हो भने मिसिनको लागि पनि खोज तलासको लागि पनि हामी वडा अध्यक्ष म पनि मेरै उसमा चाहिँ उहाँहरू पनि लाग्नुभयो। यहाँ चाहिँ जीवन बल चाहिँ यहाँ वडा अध्यक्ष आफ्नै दाइ हुनुहुन्छ, सुरज स्याङथन श्याम भन्छ उहाँलाई। गाउँमा चाहिँ हामी यसरी लागेका छौँ र यो बेलामा चाहिँ सबैले एक हातेमालो गरेर सहयोग गरौँ भन्ने खालको सबैलाई म अपिल र अनुरोध गर्न चाहन्छु।
ओके, हुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले जुन किसिमले एउटा ऐतिहासिक काम गर्नुभएको छ यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हुन त तपाईँको एउटा जिम्मेवारी दायित्व पनि थियो एउटा पोजिसनको हिसाबले, तर पनि एउटा समुदायलाई अथवा टिपिकल चिज तपाईँले भने जस्तै जहाँनिर बाहुल्यता भएको ठाउँमा त्यसै ठाउँको जनताहरूलाई चाहिँ केन्द्रित गरेर एउटा नमुना जस्तो एउटा राखौँ भन्ने किसिमले जुन पहल गर्नुभयो त्यो चाहिँ साँच्चीकै उदाहरणीय नै छ र नेपालकै पहिलो पनि हो होइन। सो जुन पहल गर्नुभएको छ त्यो ऐतिहासिकै छ। अब अन्तिममा तपाईँको शुभचिन्तक दर्शक जसले तपाईँलाई भोट दिन पत्याएनन् होइन, अथवा अब के पुगेन त्यो तपाईँहरूलाई नै थाहा होला, सो के भन्न चाहनुहुन्छ?
होइन, अब जनताले गुनासो गर्ने मेरो ठाउँ छैन, मेरो नै आफ्नो कमजोरी होला, मैले उहाँहरूलाई चित्त बुझाउन सकेन होला। म चित्त बुझाउन सक्ने खालको चाहिँ कोसिस गर्ने हो। जबसम्म सामाजिक काम गर्छु, सामाजिक काम गरिन्जेलसम्म अहिले पनि लागिरहेको पनि छु, गरिरहेको यो विपदको बेलामा खटिरहेको छु, गरिरहेको छु। अब जनता कहाँ चुक्यो उहाँहरूको कुरो हो, उहाँहरूको आफ्नो सोचको कुरो हो। अब सकिन्छ गर्ने हो, सक्दैन नगर्ने हो। मैले जति सके गरेँ होइन, आगामी दिनमा पनि गर्छु होइन। तपाईँहरूले भोट दिएर, तपाईँहरूले जनताले भोट दिएर जिताएको मात्रै बेलामा पनि म नेता बनेर हिँडेको पनि होइन। भोट नदिँदाखेरि पनि म नेतै बनेर हिँड्ने हो, सक्ने गर्ने हो, पहल गर्ने हो, कदम गर्ने हो। अब चाहिँ अन्तिममा के भन्न चाहन्छु भने जनतालाई पनि हामीले स्पष्ट रूपमा हामीले संसार देख्नुपर्छ, हामीले सही र गलत छुट्याउन सक्नुपर्छ, पहिचान गर्नुपर्छ। बेलामा सही र गलत छुट्याउन सकेन भने पछि अलि दुःख पाउँछ, पछि गाली गरेर मात्रै होइन, होइन जाँदैन।
विकास जुन गतिमा जानुपर्ने त्यो गतिमा जाँदैन।
त्यही हो। यदि मेरो कमी कमजोरी छ भने मेरो आफ्नो फेसबुकमा, आफ्नो चाहिँ तपाईँको वाट्सएपमा होइन, भाइबरमा, व्यक्तिगत होइन, संस्थागत रूपमा सुझाव दिनुहोला। यदि मेरो कमजोरी छैन भने मलाई मैले गरेको कार्यहरू, मैले गरेको कर्महरूमा तपाईँले साथ र सपोर्ट गरिदिनु होला। यही नै हो, म जनतालाई सुझाव दिन चाहन्छु।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई पनि, तपाईँको यो लोकप्रिय टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु, तपाईँको परिवारलाई पनि धन्यवाद दिन्छु।
हवस्।
हस्।